इक्जाम्पलमा इन्सिडेन्स रेटको इक्जाम्पलमा इन्सिडेन्स रेट, त्यस्तै neonatal mortality rate, infant mortality rate है, चाइल्ड मोर्टालिटी रेट है, यी कुराहरू चाहिँ रेटबाट चाहिँ निकालिन्छ। रेसियो भनेको मेल टु फिमेल रेसियो है त, डक्टर र पपुलेसनको रेसियो है, कहिलेकाहीँ नर्स र डक्टरको अनुपात, ठिक छ। र
आवाज आएन सर।
किनभने यो म्याटर्नल मोर्टालिटीको चाहिँ के हुन्छ भन्दा त म्याटर्नल मोर्टालिटी रेट चाहिँ के हुन जान्छ त रेसियो हुन जान्छ है।
रेसियोमा।
ओके, प्रोपोर्सनल मोर्टालिटी रेटको चाहिँ, सरी प्रोपोर्सन, यो प्रोपोर्सनको चाहिँ दुईटा इक्जाम्पल चाहिँ बेस्ट छ है त। एउटा चाहिँ केस फ्याटालिटी रेट र अर्को चाहिँ prevalence rate. Prevalence is the proportion है। अब यसमा अलिकति झुक्याउँछ कहाँ भने इन्सिडेन्स चाहिँ रेट हुन गयो हैन। इन्सिडेन्स भनेको के त भन्दाखेरि नयाँ बिरामीको सङ्ख्यालाई हामीले इन्सिडेन्स भन्छौँ।
फेरि म्युट भयो सर।
आवाज आएन सर।
माइक म्युट भयो।
ए त्यहाँ त्यो यो म्युट गर त। ए भाइ को छैन यहाँ होस्टमा? अनि तपाईँ सुन्नु न सर, तपाईँ त्यहाँ अनि तपाईँले कोर्स दिएको छ कि छैन?
हजुर सर, हजुर।
त्यहाँ कोर्स दिएको छ। ए भाइ तिमी को छ यार त्यहाँ? अनि म्युट गर न सबैको। सरको कोर्स चाहिँ अटोमेटिक गर्नु मिल्छ त त्यहाँ।
ए म्युट नगर्नु न सर, मलाई म्युट भइदिइराखेछ अनि स्टुडेन्टलाई डिस्टर्ब हुने भयो।
तपाईँलाई म्युट गरे पनि तपाईँले आफै अटोमेटिक कोर्स दिएको छ क्या, तपाईँले आफै मिल्छ त त्यहाँ। अनि केही गर्नु मिल्दैन नि तपाईँले।
ए ओके ए ओके सर, ओके। ल ल, अब चाहिँ मेरो भोइस आइराखेको होला है। हामीले कुरा गरेको कि यो जुन प्रोपोर्सन छ, प्रोपोर्सनमा चाहिँ दुईटा है त, most important case fatality rate and prevalence is a example of proportion. Why prevalence is example of proportion? किन प्रिभ्यालेन्स चाहिँ प्रोपोर्सनमा हुन गयो त है? प्रोपोर्सनको हामीले बेसिक कुरा के भनेको थियो भने यसको जुन मल्टिप्लाई फ्याक्टर हुन्छ त्यो चाहिँ 100 हुन्छ, 100 भन्दा बढीले हामी मल्टिप्लाई गर्न सक्दैनौँ हैन। त यो प्रिभ्यालेन्स पनि प्रोपोर्सन किन हुन जान्छ भने प्रिभ्यालेन्सको हामीले जब फर्मुला हेर्ने हो भने न्यू प्लस ओल्ड, नयाँ प्लस पुरानो, त्यसपछि त्यहाँको जनसङ्ख्या हैन मल्टिप्लाई 100 हुन्छ है त। प्रिभ्यालेन्सको फर्मुला हेर्दाखेरि यसमा के हुन्छ त भन्दा मल्टिप्लाई 100 हुने भएको कारणले गर्दाखेरि prevalence is the example of proportion. Okay, ल सबैले बुझ्नु भएको छ?
Yes sir.
ल गुड। अब हिजोको चाहिँ अलिकति म रिक्याप मात्र गरे हो है। अब चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि इपिडेमियोलोजीको युज कहाँ हुन्छ है त। युज भनेको के त? प्रयोग। जुन इपिडेमियोलोजी एउटा आफैमा मेडिकल साइन्सको ब्रान्च हो हैन, यसको चाहिँ प्रयोग कहाँ हुन्छ? तपाईँहरू सधैँ लेख्नु होला ल, नोट त पाउनुहुन्छ तर आफूले लेखेको जति याद मैले बोलेर बुझाउँदा पनि हुँदैन। यस कारणले गर्दा यहाँ चाहिँ जे जे कुरा चाहिँ लेखिराख्छु म, यो चाहिँ तपाईँहरूले लेख्नु होला है त। अब कुन कुन ठाउँमा चाहिँ हामीले इपिडेमियोलोजीको प्रयोग गर्छौँ, किन इपिडेमियोलोजी चाहियो, के को लागि चाहिँ इपिडेमियोलोजी चाहियो भन्दाखेरि म मोस्ट इम्पोर्टेन्ट पोइन्ट चाहिँ तपाईँहरूले एउटा भन्छु कि कुनै पनि रोगको है हिस्ट्री थाहा पाउनको लागि त्यसको चाहिँ के त भन्दाखेरि नेचुरल हिस्ट्री भन्छ है त। कुनै पनि रोगको नेचुरल हिस्ट्री थाहा पाउनको लागि, ठिक छ, हामीले इपिडेमियोलोजीको प्रयोग गर्छौँ है। अब प्रश्न आउला कि सर यो नेचुरल हिस्ट्री भनेको के त, हैन? नेचुरल हिस्ट्री भनेको के हो भने कुनै पनि रोगको दायरालाई जनाउँछ। रोगको एउटा शब्द छ दायरा, है त। एउटा शब्द के छ भन्दाखेरि भने दायरा अथवा जस्ट हामी यसको प्राकृतिक इतिहास भन्छौँ नि, हैन। जस्तो कि मान्नु कुनै रोग हुन्छ एसिम्टोमेटिक, हैन, मान्नु कि कुनै रोगमा लक्षणै आएन, एसिम्टोमेटिक भयो। कुनै रोगमा चाहिँ सिम्टम आयो, हैन, कुनै रोगमा सिम्टम आयो। कुनै रोगमा सिम्टम आइसकेपछि त्यसले बिरामीको डेथ पनि गराइदिन सक्छ, अथवा डेथ भएन भने त्यो बिरामीको रिकभरी ठिक भएर पनि जान्छ। त एउटा व्यक्तिको शरीरमा रोग लागिसकेपछि के के अवस्थाहरू आउँछ, के के डिजिजहरू आउँछ, के के घटना परिघटनाहरू आउँछ, यो कुरा पत्ता लगाउनको लागि चाहिँ इपिडेमियोलोजीको प्रयोग चाहिँ भएको। अब यति धेरै ठुलो कुरा हामीले लेख्न पर्दैन एक्जाममा, हैन। जस्ट हामी पोइन्ट नम्बर 1 मा चाहिँ के लेख्छौँ त भन्दा नेचुरल हिस्ट्री थाहा पाउनको लागि चाहिँ इपिडेमियोलोजीको प्रयोग गरिन्छ है। अर्को चाहिँ हामी के लेख्छौँ त भन्दा डिजिजको स्पेक्ट्रम थाहा पाउन, डिजिजको स्पेक्ट्रम थाहा पाउन है। त्यस्तै अरू पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि भने इपिडेमियोलोजीको प्रयोग गरिन्छ कम्युनिटी डायग्नोसिस गर्न है त। कम्युनिटी डायग्नोसिस गर्न। कम्युनिटी डायग्नोसिस भनेको समुदायमा गएर के स्वास्थ्यसँग सम्बन्धित समस्या छ त्यसको चाहिँ पहिचान गर्ने, समस्या पहिचान गरिसकेपछि त्यसको समाधान गर्नको लागि चाहिँ प्राथमिकीकरण गर्ने, हैन, प्राथमिकता दिने र त्यसको समाधानको लागि विभिन्न योजना ल्याउने, कार्यक्रम ल्याउने र त्यसलाई इम्प्लिमेन्टेसन सहित गर्ने, यी सबै कुराहरूलाई चाहिँ हामी के भन्छौँ त कम्युनिटी डायग्नोसिस भनेर चाहिँ भन्छौँ। ठिक छ। अब कम्युनिटी डायग्नोसिस मात्र गरेर त भएन, अब के गर्नु पर्यो त भन्दाखेरि प्लानिङ गर्नु पर्यो, हैन। प्लानिङ गर्नको लागि त्यसपछि असेसमेन्ट भन्छ, हैन, लेखाजोखा गर्नको लागि, आर्थिक लेखाजोखा गर्नको लागि, हैन। त्यसपछि कुनै चिजको मूल्याङ्कन गर्नको लागि, इभ्यालुएसन गर्नको लागि, अथवा कुनै चिजको रिसर्च अनुसन्धान गर्नको लागि पनि इपिडेमियोलोजीको चाहिँ प्रयोग गरिन्छ है। त्यसपछि इपिडेमियोलोजीको अरू केमा चाहिँ प्रयोग हुन्छ भन्दाखेरि चाहिँ यो रोगको, है त, कुनै महामारी रोगको कारण चाहिँ के त, हैन, कुनै महामारी रोगको कारण चाहिँ के, हैन, अथवा कारक तत्व, हैन, रोगको कारण भनेको चाहिँ कज भयो, हैन, र कारक तत्व भनेको रिस्क फ्याक्टर, रिस्क फ्याक्टर। यसको चाहिँ के गर्न त भन्दाखेरि यसको चाहिँ पहिचान गर्नको लागि, यसको पहिचान गर्नको लागि चाहिँ इपिडेमियोलोजीको चाहिँ आवश्यकता पर्छ। ठिक छ। त्यस्तै कुनै डिजिजको, हैन, कुनै डिजिज यदि आइदर त्यो इपिडेमिक होस्, हैन, इपिडेमिक भएको होस् अथवा पेन्डेमिक भएको होस्। अब हामी यो टर्म पनि पढ्छौँ, के हो इपिडेमिक, के हो पेन्डेमिक। पेन्डेमिक भनेको विश्वभरि फैलिएको होस्, इपिडेमिक भनेको कुनै लार्ज एरियामा चाहिँ फैलिएको अनयुजुअल अकरेन्स भएको डिजिज होस्, हैन। यो रोगहरूको के गर्न त भन्दाखेरि भने यो रोगहरूको नियन्त्रण गर्नको लागि, यो रोगहरूको नियन्त्रण गर्नको लागि चाहिँ इपिडेमियोलोजीको चाहिँ आवश्यकता पर्छ भन्ने कुरा चाहिँ हामीले हिजो चाहिँ पढेका थियौँ है। ल, यहाँसम्म चाहिँ कुरा बुझिएको छ नि तपाईँहरूलाई? ल, अब आज चाहिँ हामी पढ्छौँ के त भन्दाखेरि इपिडेमियोलोजिकल स्टडी है। धेरै इम्पोर्टेन्ट छ यो इपिडेमियोलोजिकल स्टडी। यसबाट पनि एउटा प्रश्न चाहिँ लगभग लगभग आउटै हुन्छ है, धेरै सोधिराखेको हुन्छ।
इपिडेमियोलोजिकल स्टडी है। सबैजनाले सुनिराख्नु भएको छ clearly? Any doubt? Epidemiological study है। इपिडेमियोलोजिकल स्टडी भनेको के हो भन्दाखेरि भने कुनै ठाउँमा है कुनै विशेष उद्देश्यको लागि है इपिडेमियोलोजीको अनुसन्धानकर्ता व्यक्तिहरूले अध्ययन गर्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त? इपिडेमियोलोजिकल स्टडी भनेर चाहिँ भनिन्छ है। अब यसको प्रकार हेर्ने हो भने यो चाहिँ मुख्यतः दुई प्रकारको हुन्छ। इपिडेमियोलोजिकल स्टडी मुख्यतः कति प्रकारको हुन्छ त? दुई प्रकारको हुन्छ है। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि भने अब्जर्भेसनल स्टडी, एउटा चाहिँ के हुन्छ त? अब्जर्भेसनल स्टडी है। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि भने एक्सपेरिमेन्टल स्टडी। अहिले जस्ट तपाईँहरूले हेर्नु मात्र होला, यसबाट कस्तो प्रश्न आउँछ भन्ने कुरा एमसिक्यूमा देखाउँछु अनि त्यसपछि बुझ्नु होला। इपिडेमियोलोजीको जुन अध्ययन छ त्यो कति तरिकाले गरिन्छ भनेर तपाईँले प्रश्न गर्यो भने दुई तरिकाले, एउटा चाहिँ अब्जर्भेसनल स्टडी गरेर, अर्को चाहिँ एक्सपेरिमेन्टल स्टडी गरेर है। अब्जर्भेसनल स्टडीमा यहाँ शब्दले नै भनिरहेछ, अब्जर्भेसन गर्ने, हेर्ने मात्र है, लेखाजोखा मात्र गर्ने, यो पत्ता लगाउने हेर्ने मात्र काम हो अब्जर्भेसनल स्टडी। यसमा कुनै पनि किसिमको रोग नियन्त्रण गर्ने अथवा रोगको डायग्नोसिस गर्ने काम चाहिँ हुँदैन है। अलिकति कन्सेप्ट डेभलप गर्नु होला। अब्जर्भेसनमा के गर्ने? रोगको प्रवृत्ति हेर्ने हैन, त्यसपछि रोग चाहिँ कहाँनिर भइराखेको छ त्यसको अनुमान लगाउने हैन, यी कुराहरू चाहिँ के हुन्छ त अब्जर्भेसनल स्टडीमा गरिन्छ। तर एक्सपेरिमेन्टल स्टडीमा चाहिँ के गरिन्छ त यसमा विशेष गरेर ल्याबको माध्यमले तथा अन्य माध्यमले हैन रोगको चाहिँ जाँच पडताल गरिन्छ। के गरिन्छ त? जाँच पडताल गरिन्छ अनि त्यसबाट एउटा निचोड निकाल्छ कि यो कारणले गर्दाखेरि यो रोग चाहिँ फैलेको हो भनेर चाहिँ पुष्टि हुन्छ है। अब जस्तो कि एज फर इक्जाम्पल हैन, एज फर इक्जाम्पल हैन कि नेपालमा हैन, नेपालमा जब सुरु सुरुमा कोभिड आयो नि हैन, नेपालमा सुरु सुरुमा कोभिड आयो त हाम्रो देशमा कोभिडको जाँच चाहिँ भइराखेको थिएन। हामीले कोभिडको डाटा मात्र सुनिराखेको थियो कि काठमाडौँमा चाहिँ आज 2 जनालाई कोरोना देखियो, वीरगन्जमा चाहिँ आज 3 जना कोरोनाको बिरामी आयो हैन, पोखरामा चाहिँ आज 4 जना कोरोना भेटियो। हामीले तथ्याङ्क मात्र पढिराखेको थियौँ कि यो ठाउँमा यतिजना कोरोनाको बिरामी चाहिँ आयो। इपिडेमियोलोजीको व्यक्ति गएर पनि तिनीहरूसँग भेटिरहेको थियो कि कुन उमेर समूहमा भयो हैन, अनि कहाँबाट आयो, खालि उनीहरूको व्याख्या गर्ने वर्णन गर्ने काम मात्र गरिराखेको थियो। त त्यो अध्ययन चाहिँ के भयो त? अब्जर्भेसन स्टडी भयो। मात्र सङ्ख्या पत्ता लगाउने, कस्तो व्यक्तिलाई भएको छ त्यो कुराहरू हेर्ने, यो भनेको के भयो त? अब्जर्भेसनल स्टडी भयो है। एक्सपेरिमेन्टल स्टडी भनेको जब हाम्रो नेपालमा टेकु हस्पिटलमा हैन, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जब कोभिड-19 को टेस्ट हुन थाल्यो नि, आरटिपिसिआर, कोभिड-19 को जब पिसिआर टेस्ट हुन थाल्यो, then PCR टेस्टबाट के भयो त? व्यक्तिहरूको डायग्नोसिस हुन थाल्यो हैन। अनि त्यसपछि पत्ता लाग्न थाल्यो कि हो अब कोभिड वास्तवमा यहाँ इपिडेमिक भइराखेको छ हैन। त यो कस्तो प्रकारको स्टडी भयो त? टेस्ट गरेर कुनै अध्ययन गरिन्छ इपिडेमियोलोजीको भने then that is the experimental study है। कुरा बुझिराख्नु भएको छ? ल, यहाँसम्म कुरा बुझिएको छ हजुर? अब आज चाहिँ डिफाइन इपिडेमियोलोजी भनेर चाहिँ भन्दै हुनुहुन्छ भने त्यो डेफिनेसन चाहिँ हामीले हिजै पढिसकेका छौँ। हजुर सायद हिजोको क्लासमा एब्सेन्ट हुनुभयो कि जस्तो लाग्यो होइन है।
एब्सेन्ट भएर सायद छुटेको होला। रेकर्डेड भिडियो हेर्नु होला, त्यसपछि मेबी त्यसले तपाईँलाई हेल्प चाहिँ पुग्न सक्छ है। एकजनाले चाहिँ मेसेजमा आवाज धेरै सानो भयो भनेर चाहिँ भन्नुहुन्छ। ल, अहिले चाहिँ आवाज क्लियर आएको छ? थोरै मेसेज गरिहाल्नुहोस् त सुभाषजी। ओके, मेरो भोइस आयो अब? ओके, हजुर भन्नु है। ल, अहिलेसम्म हामी दुईटा कुरा गऱ्यौँ, एउटा चाहिँ अब्जर्भेसनल स्टडी र अर्को चाहिँ एक्सपेरिमेन्टल स्टडी है त। अब्जर्भेसन स्टडीमा हेर्ने मात्र हो, अनुमान मात्र लगाउने हो। जस्तो कि नेपालमा कोभिड-19 आयो, यति सङ्ख्यामा आयो, यो यो ठाउँमा आयो, यी कुराहरू अब्जर्भ मात्र गर्ने है। एक्सपेरिमेन्टल भनेको प्रयोगात्मक, प्रयोग गरेर थाहा लगाउने, त्यसलाई चाहिँ हामी के भन्छौँ त? एक्सपेरिमेन्टल स्टडी भनेर चाहिँ भन्छौँ है। सुरुमा इपिडेमियोलोजीको दुईटा प्रकार भयो, एउटा चाहिँ observational study and other is experimental study है। ल, अब आज चाहिँ हामी पढ्नेछौँ विशेष गरेर अब्जर्भेसनल स्टडीको बारेमा है। अब जुन यो अब्जर्भेसनल स्टडी छ, अब्जर्भेसनल स्टडी छ, यो पनि कति प्रकारको हुन्छ त भन्दाखेरि दुई प्रकार है। एउटा चाहिँ के भयो त भन्दाखेरि भने एउटा चाहिँ भयो डिस्क्रिप्टिभ स्टडी। डिस्क्रिप्टिभ जुन चाहिँ हिजो नै हामी अलिकति यसबाट चर्चा गरेको थियौँ। अब्जर्भेसनल स्टडी एउटा डिस्क्रिप्टिभ स्टडी हुन्छ र अर्को एनालाइटिकल स्टडी हुन्छ। अर्को के हुन्छ त? एनालाइटिकल स्टडी है। अब डिस्क्रिप्टिभ स्टडी भनेको के हो भन्दाखेरि भने हिजो पनि यसको बारेमा पढ्यौँ कि कुनै पनि रोग जुन फैलिएको छ, कुनै पनि रोग एउटा समुदायमा भएको छ भने यो कुन चाहिँ समयमा भयो, टाइम हैन, त्यसपछि कुन चाहिँ प्लेसमा भयो र कुन व्यक्ति समूहमा भयो है। यो डिस्क्रिप्टिभ स्टडी टाइम, प्लेस र पर्सनको आधारमा हामी स्टडी गर्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले डिस्क्रिप्टिभ स्टडी भनेर चाहिँ भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले डिस्क्रिप्टिभ स्टडी भनेर चाहिँ भन्छौँ है। अब अर्को चाहिँ के छ भन्दा त यो अब्जर्भेसनल स्टडीमा एनालाइटिकल स्टडी छ। एनालाइटिकल भनेको के त भन्दाखेरि एनालाइसिस गर्ने है, एनालाइसिस गर्ने। एनालाइसिस भनेको के त? विश्लेषण गर्ने हैन, विश्लेषण है। र डिस्क्रिप्सन भनेको वर्णन, एक्सप्लेन गर्ने र एनालाइसिस गर्ने है। अब एनालाइसिस के को गर्ने त भन्दाखेरि भने रोगको कारण के हो हैन, र रोगको रिस्क फ्याक्टर के हो, यो कुराको चाहिँ एनालाइसिस गर्ने। त्यो चाहिँ के हुन सक्छ त? एनालाइटिकल स्टडी अन्तर्गत हामी पढ्छौँ। जस्तो कि म तपाईँहरूलाई इक्जाम्पल दिन्छु हैन, जस्तो कि इक्जाम्पल दिन्छु है, काठमाडौँमा है, काठमाडौँमा 100 जना व्यक्तिलाई कोभिड देखा पर्यो। कहिले त भन्दा जनवरी 2022मा है। काठमाडौँमा 100 जना व्यक्तिलाई कोभिड-19 देखा पर्यो जनवरी 2022मा। काठमाडौँ भनेको प्लेस भयो, 100 जना व्यक्ति भनेको यो पर्सन भयो हैन, र तपाईँको जनवरी भनेको चाहिँ यो चाहिँ टाइम भयो। त पिपिटीको आधारमा जुन यो यस्तो प्रकारको एउटा स्टडीले देखायो, यो भनेको डिस्क्रिप्टिभ स्टडी हैन। र अर्को म तपाईँहरू इक्जाम्पल दिन्छु, अर्को म तपाईँहरूलाई चाहिँ एउटा इक्जाम्पल भन्छु। एक ठाउँमा एउटा स्टडी के भयो भने, एक ठाउँमा एउटा अध्ययन के भयो भने है, कि 200 जना मान्छेमा 200 जना व्यक्तिमा अध्ययन गर्यो है, 200 जना व्यक्तिमा अध्ययन गर्यो। यो 200 जना व्यक्तिमा अध्ययन गर्दाखेरि 10 जना व्यक्तिलाई चाहिँ फोक्सोको क्यान्सर थियो है। र यो फोक्सोको क्यान्सर उनीहरू विगतको दिनमा स्मोकिङ गरिरहेको है, यो कुरा चाहिँ पत्ता लाग्यो। यसमा के भन्यो भने चाहिँ कि 200 व्यक्ति थियो, त्यसलाई लङ्स क्यान्सर थियो 10 जनालाई र उनीहरूले स्मोकिङ गरिरहेको थियो। यसबाट के अनुमान लगायो भने कि यो लङ्स क्यान्सर लाग्नको लागि स्मोकिङ चाहिँ रिस्क फ्याक्टर हो। रिस्क फ्याक्टरको अनुमान लगायो, रिस्क फ्याक्टरलाई टेस्ट गर्यो हैन। एनालाइटिकल स्टडीमा चाहिँ के भन्छ भने रोगको कारण अथवा रिस्क फ्याक्टरको अध्ययन गर्छ। डिस्क्रिप्टिभ स्टडीमा के भन्छ भने टाइम, प्लेस र पर्सनको आधारमा चाहिँ यसले स्टडी गर्छ है। अब यसबाट तपाईँहरूलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसनमा चाहिँ के सोध्छ भन्दाखेरि सबैजनाले लेख्नु होला है। यो डिस्क्रिप्टिभ स्टडी जुन छ नि, यसले चाहिँ मेक्स हाइपोथेसिस फर्मेसन। यो भन्नुको अर्थ के हो भने हाइपोथेसिस भनेको अनुमान, यसले अनुमान लगाउँछ यो ठाउँमा यति बिरामी भयो, यो ठाउँमा यति फैलिएको हुन सक्छ। डिस्क्रिप्टिभ स्टडी भनेको अनुमान मात्र भयो, अनुमानको निर्माण गर्छ, फर्मेसन गर्छ है। तर एनालाइटिकल स्टडीमा चाहिँ के इम्पोर्टेन्ट छ भने यसले डिस्क्रिप्टिभ स्टडीले जुन हाइपोथेसिस अनुमान जुन गरेको हुन्छ नि, यसलाई चाहिँ यसले टेस्ट गर्ने काम गर्छ है। यसले गएर त्यहाँनिर पत्ता लगाउँछ कि यो अनुमान वास्तवमा सही हो कि होइन। त्यहाँ गएर रियल मान्छेसँग भेटेर होइन, उसको रिस्क फ्याक्टरहरू सोधेर यो टेस्ट गर्ने काम गर्छ। त्यसलाई हामी के भन्छौँ त एनालाइटिकल स्टडी है। मोस्ट इम्पोर्टेन्ट यो एमसिक्यूमा सोध्छ कि हाइपोथेसिसको टेस्ट चाहिँ कसले गर्छ? हाइपोथेसिसको टेस्ट एनालाइटिकल स्टडीले गर्छ हैन। र हाइपोथेसिसको अनुमान चाहिँ कसले गर्छ? यो चाहिँ इपिडेमियोलोजीले गर्छ, के अरे यो डिस्क्रिप्टिभ इपिडेमियोलोजीले गर्छ है। ल, अब तपाईँहरूसँग थोरै म के भन्यो भने चाहिँ एनाटोमी पढ्न धेरै सजिलो छ साथीहरू, हेर्नु, किनभने एनाटोमीमा के हुन्छ, स्टोमेकको वेट यति, लम्बाइ यति, यसले यो इन्जाइम निकाल्छ, त्यो इन्जाइमले खानालाई ब्रेकडाउन गर्छ, प्रोटिनलाई ब्रेकडाउन गर्छ हैन। ड्युडनमको लम्बाइ यति, चौडाइ यति, सिधा साधी हुन्छ, स्ट्रेट फरवर्ड कुरा हुन्छ त्यसमा हैन। तर इपिडेमियोलोजीमा के हुन्छ भने यो अलिकति धेरै एक्सप्लेन गरेर गहिरिए रूपले बुझ्दाखेरि बल्ल एक एकवटा शब्दहरू चाहिँ समझमा आउँछ के। त्यस कारणले गर्दा धेरैजसो विद्यार्थीहरूले इक्जाममा बिगार्ने भनेकै इपिडेमियोलोजी र हेल्थ म्यानेजमेन्टबाट प्रश्न हो। 4-5वटा प्रश्न यसैबाट सोधिएको हुन्छ र 4-5वटा बिगारेर आइहाल्नुहुन्छ। त्यस कारणले गर्दा जुन विद्यार्थीले यो क्वेसनहरू बनायो तिनीहरूको चाहिँ नाम निस्किने धेरै सम्भावना, जसले चाहिँ बिगार्नु हो उहाँहरूको नाम निस्किन धेरै गाह्रो हो। त्यस कारणले गर्दा इन्ट्रेस्टलाई डेभलप गरेर एक एक कुरा सरले बताएको ख्याल गरेर नआएको चिज चाहिँ मजाले सोधेर चाहिँ क्लियर गर्दै जानु होला क्लास है त। ल, यहाँसम्म भनेको चाहिँ मैले सबै बुझ्नुभयो त? यो डिस्क्रिप्टिभ स्टडी र एनालाइटिकल स्टडी बुझ्नुभयो त? ओके, कमेन्टमा गरिहाल्नुहोस् त, क्लियर छ? ओके, यस सर भनेर चाहिँ लेख्नुभयो, यस सर, हजुर। ओके, ल ल, धेरैजनालाई चाहिँ क्लियर भयो, एक दुईजनालाई चाहिँ कन्फ्युजन रहेछ स्टिल। अनमीलाई नै इम्पोर्टेन्ट छ, अनमीलाई नै इम्पोर्टेन्ट छ, सबैलाई इम्पोर्टेन्ट छ यो, न इम्पोर्टेन्ट नहुने भनेको कसैलाई पनि छैन। ल, एकचोटि म फेरि रिपिट गरेँ यसलाई, हेर्नु त यो चार्टमा इपिडेमियोलोजीको स्टडी दुई तरिकाले, एउटा अब्जर्भेसन स्टडी, एउटा एक्सपेरिमेन्टल स्टडी। आज हामी अब्जर्भेसनको मात्र पढ्दैछौँ। अब्जर्भेसन पनि दुई टाइपको, एउटा डिस्क्रिप्टिभ, अर्को चाहिँ एनालाइटिकल है। डिस्क्रिप्टिभ भनेको टाइम, प्लेस र पर्सनको आधारमा अध्ययन गर्छ र यसले यो ठाउँमा यति रोग फैलेको हुन सक्छ भनेर अनुमान गर्छ। त्यस कारणले गर्दा यसलाई हाइपोथेसिस फर्मेसन पनि भन्छ। एनालाइटिकल स्टडी भनेको यसलाई एनालाइसिस गर्छ, कारण के हो, रिस्क फ्याक्टर के हो भनेर छानबिन गर्छ र यसले जुन डिस्क्रिप्टिभ स्टडीले अनुमान लगाएको हुन्छ नि, त्यो अनुमानलाई चाहिँ टेस्ट गर्ने काम गर्छ। त्यसकारण यस एउटा चाहिँ एमसिक्यू के आउँछ भने hypothesis is tested by which of the following study, that is the analytical study. Hypothesis formulation अथवा formation is by which type of the study, then that is the descriptive study. ल, अब यो एनालाइटिकल स्टडीको पनि केही प्रकारहरू हुन्छ है। डिस्क्रिप्टिभ स्टडी र एनालाइटिकल स्टडी हामी पढ्यौँ नि, अब यसको पनि यहाँ प्रकार छ है। एनालाइटिकल स्टडीको पनि केही प्रकारहरू हुन्छ। एनालाइटिकल स्टडीको चार पाँचवटा प्रकार हुन्छ हैन, तर यसबाट धेरै कुरा चाहिँ सोध्दैन है, जस्ट दुईटा, एउटा केस कन्ट्रोल, अर्को चाहिँ कोहोर्ट है। यहाँ हेर्नु होला, एउटा चाहिँ के छ त भन्दा केस कन्ट्रोल हैन, यसबाट क्वेसन सोध्छ केस कन्ट्रोल स्टडी है। र दोस्रोमा चाहिँ के छ त भन्दा कोहर्ट स्टडी। नाम त सुन्नुभयो होला तपाईहरुले एपिडेमियोलोजीमा यो केस कन्ट्रोल स्टडी र कोहर्ट स्टडी हैन। अब यहाँ शब्दमै यसको व्याख्या चाहिँ गरेको हुन्छ है कि यस्तो प्रकारको स्टडी जसमा दुईटा समूह बनाउँछ, जस्तो कि यहाँ एउटा केस र अर्को कन्ट्रोल है। केस भनेको के त भन्दा रोग लागेको व्यक्ति, केस भन्नाले रोग लागिसकेको व्यक्ति, कन्ट्रोल भन्नाले रोग नलागेको व्यक्ति, हेल्दी व्यक्ति है इपिडेमियोलोजीको भाषामा। अब यो कन्ट्रोल भनेको नियन्त्रण गर्नु हो, तर इपिडेमियोलोजीले के भन्छ भने कन्ट्रोल भनेको रोग नलागेको व्यक्ति र केस भनेको रोग लागेको व्यक्ति। यो दुईटा व्यक्तिमा हामीले के गर्ने हो त छानबिन गर्ने, अध्ययन गर्ने। अब जस्तो कि मान्नु यो केस लागे, रोग लागेको 200 जना lungs cancer, as for example 200 जना बिरामी लङ्स क्यान्सरको छ हैन, यसलाई हामी के भन्यौँ त केस भनेर चाहिँ भन्यौँ है। अनि यो 200 जना लङ्स क्यान्सर नभएको हेल्दी पर्सन छ, के छ त हेल्दी पर्सन छ है। अब हामी कहाँ गयौँ त भन्दाखेरि भने हामी पहिला बिरामीनिर गयौँ, केसनिर गयौँ है। यो 200 जना लङ्स क्यान्सरको बिरामीमा गएर हामीले सोध्यौँ है कि तपाईँहरूले स्मोकिङ पहिला चाहिँ गर्नुहुन्थ्यो, चुरोट चाहिँ पहिला आजभन्दा 20 वर्ष अगाडि चुरोट खानुहुन्थ्यो, स्मोकिङ गर्ने हेबिट थियो? यो स्मोकिङको बारेमा सोद्धाखेरि यो 200 जनामा चाहिँ के भन्यो भने 180 जनाले भन्यो यस है, र 20 जनाले के भन्यो भन्दा त नो भन्यो है। ल, अब केसमा गएर हामीले रोग लागेको व्यक्तिमा गएर हामीले अध्ययन गरिसक्यौँ। इपिडेमियोलोजीले के भन्छ त, इपिडेमियोलोजीमा व्यक्तिमा गएर अध्ययन गर्छ, इन्डिभिजुअलमा गएर अध्ययन होइन। अब कन्ट्रोलमा चाहिँ के गर्यो त, अब 200 जना हेल्दी बिरामी छ, हेल्दी व्यक्ति छ, बिरामी होइन हेल्दी पर्सन छ। अब यसलाई पनि हामीले गएर सोध्यो कि are you smoking, तपाईँहरू चाहिँ स्मोकिङ गर्नुहुन्छ होइन। अब यसमा चाहिँ ठ्याक्कै उल्टो देखिन सक्यो है, 20 जनाले चाहिँ भन्यो यस होइन, र 180 जनाले चाहिँ भन्यो नो है। अब यसले चाहिँ के पत्ता लाग्यो भने, यसले के अनुमान लाग्यो भने कि जुन व्यक्तिमा बढी स्मोकिङ गरिरहेको छ उनीहरूमा लङ्स क्यान्सर चाहिँ धेरै देखिएको छ, लङ्स क्यान्सर चाहिँ बढी भयो। र यसमा चाहिँ स्मोकिङ गरेको देखिएको छैन भने यसमा धेरै व्यक्तिलाई लङ्स क्यान्सर लागेको छैन, यिनीहरू सबै हेल्दी छन्। यसले एउटा के अनुमान लगाउँछ यो अध्ययनले भने कि यो स्मोकिङ हैन, यो अध्ययनले के एउटा रिजल्ट दिन्छ भने स्मोकिङले चाहिँ लङ्स क्यान्सर हुन्छ। के हुन्छ त? स्मोकिङले गर्दा फोक्सोमा क्यान्सर हुन्छ है। अब हेर्नुहोस् है, अब यही कुरालाई तपाईँहरूलाई इक्जाममा सोध्छ, describe about the epidemiological study. अब यो सबैको वर्णन तपाईँले गर्नुपर्छ, एक्सप्लेनेसन गर्नुपर्छ इक्जाममा, अथवा केस कन्ट्रोलबाट क्वेसन सोधिदिन सक्छ है। अब अलिकति यहाँनिर हेर्नु, केस कन्ट्रोल स्टडी कस्तो प्रकारको स्टडी हो त है। यो 200 जनामा गएर अध्ययन गर्यो, मान्नुहोस् कि यो 2025 सालमा गयो यसको निर हैन, तर स्मोकिङ 20 वर्ष अगाडिको सोधिराखेको छ, 2005कै सोधिराखेको कि तपाईँहरू 2005मा स्मोकिङ गर्नुहुन्थ्यो भन्नुको अर्थ विगतको दिनको चाहिँ हिस्ट्री सोधिराखेको छ है। अब विगतको दिन मान्नुहोस् कि यो प्रेजेन्ट भयो हैन, प्रेजेन्ट समयमा गएर हैन उसले पास्टको हिस्ट्री सोधिरहेको छ हैन। भन्नुको अर्थ यो त ब्याकवर्ड सोधिरहेछ नि त, ब्याकवर्ड समयको बारेमा सोधिराखेको छ नि त। त्यस कारणले गर्दाखेरि यो केस कन्ट्रोल स्टडीलाई यहाँ हेर्नु, अब यहाँबाट क्वेसन सोध्छ कि केस कन्ट्रोल स्टडीलाई हामीले अर्को नामले चाहिँ के भन्छौँ भने ब्याकवर्ड स्टडी भनेर चाहिँ भन्छौँ है। केस कन्ट्रोल स्टडीलाई हामी के भन्छौँ त भन्दाखेरि भने ब्याकवर्ड स्टडी भन्छौँ। पहिला चाहिँ बिरामीनिर जाने र विगतको दिनमा उसले उसँग रिस्क फ्याक्टर थियो कि थिएन भन्ने कुराको अध्ययन गर्ने। त्यस कारणले गर्दाखेरि केस कन्ट्रोल स्टडीलाई कुन स्टडी भन्यो त? ब्याकवर्ड स्टडी भनेर चाहिँ भन्यो। अथवा यही ब्याकवर्ड स्टडीलाई इपिडेमियोलोजीको भाषामा रेट्रोस्पेक्टिभ स्टडी पनि भन्यो है, रेट्रोस्पेक्टिभ भनेर चाहिँ है। भिभिआई एमसिक्यू लेख्नु होला, एमसिक्यू भिभिआई यहाँबाट सोध्छ क्वेसन कि कस्तो प्रकारको स्टडीलाई ब्याकवर्ड स्टडी अथवा रेट्रोस्पेक्टिभ स्टडी भनिन्छ त? यसको एन्सर चाहिँ के हुन्छ त? केस कन्ट्रोल स्टडी है, केस कन्ट्रोल स्टडी। ल, क्लियर छ यहाँसम्म? Okay, clear? Any doubt? हुन्छ, म यो आज पढाएको उनी पठाइदिन्छु तपाईँहरूलाई, यो पढाएको पिडिएफ पठाइदिन्छु। हुन त नोटमा यो सबै व्याख्याहरू गरिएको छ, नेपाली र इङ्ग्लिस दुइटैमा नोट छ मेरो, सायद आज पाउनु भएको होला, तपाईँहरूले एकचोटि पढ्नुभयो भने बुझ्न सक्नुहुन्छ। मैले यो चार्टबाट अलिकति छिटो बुझ्न सक्नुहुन्छ, यो देखाएको मात्र हो। ल, बुझिएको छ? मेसेज गर्नुहोस् त। ओके, क्लियर छ भनेर एकजना मेसेज गर्नु है। Then case control study is a backward study or retrospective study है। जस्तो कि अलिकति हामी एउटा इक्जाम्पल लोकसेवाबाटै हामी सेट गरौँ न त, एउटा इक्जाम्पल है। जस्तो कि अहिले हाम्रो क्लासमा मान्नुहोस् कि 50 जना विद्यार्थी होइन, यो आज हामी चाहिँ 2025मा छ होइन, 50 जना स्टुडेन्ट आज हाम्रो क्लासमा हुनुहुन्छ है। अब यो 50 जना स्टुडेन्टमा मैले एउटा अनुसन्धान गरेँ, एउटा स्टडी गरेँ है, एउटा स्टडी गरेँ कि तपाईँहरू एउटा स्टडी के गरेँ भने कि तपाईँहरू चाहिँ कति आवर्स पढ्नुहुन्छ, मान्नु कि 5 आवर, 5 आवर पढ्नुहुन्छ कि पढ्नुहुन्न? अनि धेरैजनाले भन्नुभयो नो, धेरैजनाले भन्नुभयो यस है। अब नो भनेको सङ्ख्या चाहिँ कति भयो त भन्दाखेरि चाहिँ नो भनेको चाहिँ सङ्ख्या मान्नुहोस् कि 40 जना भयो, यस भनेको चाहिँ सङ्ख्या कति भयो भने त 10 जना भयो। र यो 50 जना चाहिँ पहिला चाहिँ फेल भएको विद्यार्थीहरूको सङ्ख्या होइन। त अहिले प्रेजेन्ट समयमा आएर पास्टको बारेमा चाहिँ हिस्ट्री सोध्ने होइन, र एउटा चाहिँ अनुमान लगाउने कि के कारणले गर्दाखेरि यो समस्या आयो है। प्रेजेन्ट समयमा आउने तर पास्टको बारेमा हिस्ट्री सोध्ने र अनुमान लगाउने, यो कुरा चाहिँ के हो त भन्दाखेरि केस कन्ट्रोल स्टडी हो र ब्याकवर्ड स्टडी पनि यसलाई भनेर चाहिँ है। अब अर्को स्टडी एनालाइटिकल स्टडीको अर्को स्टडी 2 नम्बरमा छ, के त भन्दा कोहोर्ट स्टडी है। कोहोर्ट स्टडी, अर्को स्टडी के छ भने त कोहोर्ट स्टडी छ है। ठ्याक्कै कोहोर्ट स्टडी त्योभन्दा चाहिँ उल्टो छ। कोहोर्ट स्टडी के छ भन्दा त ठ्याक्कै त्योभन्दा चाहिँ उल्टो छ है। अब कोहोर्ट स्टडीलाई चाहिँ के नाम भनिएको छ भने नि prospective study, prospective study. Cohort स्टडीलाई चाहिँ के भन्छ त प्रोस्पेक्टिभ स्टडी। यो स्टडी गरेर भविष्यमा आउने समस्यालाई अलिकति बताइदिन्छ, भविष्यमा आउने समस्यालाई अनुमान गर्छ। के गर्छ त? अनुमान गर्छ, टेस्ट गर्छ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त? कोहोर्ट स्टडी भनेर चाहिँ भन्छौँ है। अब जस्तो कि यसमा चाहिँ के भयो भनेर भन्दाखेरि भने मान्नुहोस् कि यहाँनिर 100जना बच्चा, 100जना बच्चा एउटा ग्रुप, ए ग्रुपमा चाहिँ 100जना बच्चा है। यो 100जना बच्चामा चाहिँ के भयो भने एउटा अनुसन्धान गर्यो कहिले त 2020मा है। अनि यसमा चाहिँ के भयो भने त 80जना बच्चाले चाहिँ के गर्थे भने एक दिनमा, वान डेमा 5वटा जङ्क फुड हैन, 5वटा जङ्क फुड चाहिँ एक दिनमा खाने। मैले कुरा के भन्दैछु भने त 2020मा 100जना बच्चामा अनुसन्धान गर्यो जसमा 80जना बच्चाले एक दिनमा 5वटा जङ्क फुड खान्थ्यो है। अब यिनीहरूलाई 2025मा गएर फेरि फलोअप गर्दाखेरि यो 80जनामा 50जनालाई हार्टको डिजिज लाग्यो। म एक इक्जाम्पल मात्र भन्दैछु, यति धेरै त हुँदैन। हार्टको डिजिज लाग्यो, एउटा यो अध्ययन भयो हैन। अब अर्को चाहिँ अध्ययन चाहिँ के हुन सक्छ भनेर भन्दाखेरि भने अब अर्को एउटा ग्रुपमा यही वर्षमा 2020मै बी ग्रुपमा गएर अध्ययन गर्यो 100जना बच्चामा, यिनीहरूमध्ये 70जनाले चाहिँ के गर्थ्यो भने त एक दिनमा एकवटा मात्र जङ्क फुड भनेर खान्थ्यो है। यसमा चाहिँ कम खान्थ्यो, यसमा चाहिँ बढी जङ्क फुड खान्थ्यो है। अब 70जनामा खाँदाखेरि यिनीहरूमा 10जनामा मात्र के भयो त हार्ट डिजिज देखा पर्यो है। भन्नुको अर्थ यो प्रेजेन्टमा चाहिँ गएर, प्रेजेन्टमा गएर हेर्ने हैन, फेरि अगाडिको दिनमा फ्युचरको दिनमा गएर पनि उनीहरूलाई हेर्ने हैन, र अनुमान लगाउने कि किन भइरहेछ त यो। के अनुमान लाग्यो भने कि एक दिनमा 5वटा जङ्क फुड खाइरहेछ भने बढी हार्ट डिजिज भइरहेछ, एक दिनमा एउटा मात्र जङ्क फुड खाइरहेछ भने कमजनालाई हार्ट डिजिज भइरहेछ। त यसले के एउटा अनुमान दिन्छ भने कि जङ्क फुडले गर्दा के हुन्छ त हार्ट डिजिज हुन्छ भनेर एउटा के गर्छ त अनुमान लगाउँछ है। त्यस कारणले गर्दा अब चाहिँ एमसिक्यू यसबाट के आउँछ भने नि, एमसिक्यू कहाँबाट आउँछ भने कि प्रेजेन्ट समयमा जाने है, यो प्रेजेन्ट समय भयो हैन, र यो चाहिँ के भयो भन्दाखेरि भने फ्युचरको समय, प्रेजेन्टबाट फ्युचरको समयमा गएर अध्ययन गर्ने। त यो पछाडि, प्रेजेन्ट भनेको पछाडि भयो, फ्युचर भनेको अगाडि भयो हैन। त पछाडिबाट अगाडि अध्ययन गरिरहेछ, यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि फरवर्ड स्टडी भनिन्छ। के भनिन्छ त? फरवर्ड स्टडी अथवा प्रोस्पेक्टिभ। प्रोस्पेक्टिभ भनेको भविष्य, के भविष्य, फ्युचरलाई हामी प्रोस्पेक्टिभ भन्छौँ। त फरवर्ड स्टडी अथवा प्रोस्पेक्टिभ स्टडी कसलाई भनेर चाहिँ भनिन्छ, यहीँबाट क्वेसन आउँछ है त, भिभिआई क्वेसन। फरवर्ड स्टडी अथवा प्रोस्पेक्टिभ स्टडी कसलाई भनिन्छ त? कोहोर्ट स्टडीलाई भनिन्छ है। इक्जाम्पल पनि तपाईँहरूले चाहिँ हेरिसक्नुभयो।
एउटा कथा जस्तै भयो नि त त्यो जङ्क फुडवाला। त्यसकारण cohort study is a forward study and prospective study. अनि योभन्दा अगाडि हामीले के पढ्यौँ त? योभन्दा अगाडि हामीले पढ्यौँ केस कन्ट्रोल स्टडी, होइन? हामीले के पढ्यौँ त? Case control study. Case control study just यसको अपोजिट भयो। Case control study is the backward study. Case control study is the backward study अथवा यसलाई हामीले रेट्रोस्पेक्टिभ स्टडी पनि भन्छौँ है। अघिसम्म हामी जे जे कथा कहानी पढे पनि त्यसको मुख्य सारांश भनेको यही नै हो। यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गर्नुहोला अथवा तपाईँहरूले चाहिँ लेखेर पनि राख्नुहोला। धेरै भिभिआई क्वेसन है यो। ल, यहाँसम्म बुझिएको छ? क्लियर छ? Any doubt? Hello? धेरैजनाको साउन्ड सानो भयो भनेर गुनासो आइरहेछ त, के हो साथीहरू? ठुलो माइक किन्नु पर्ला क्या हो? तपाईँहरूले पुरै जोरले आवाज आउने। धेरैजनाकोमा सुनिरहेछ, धेरैले सानो भन्नुहुन्छ, म आफै कन्फ्युज। ल, अब यो कोहोर्ट स्टडी र केस कन्ट्रोल स्टडी चाहिँ तपाईँहरू बुझ्नुभयो होला I hope, होइन? ल ल ल, सुनिएको छ त? ल, अब चाहिँ हामी के पढ्छौँ भने त केही यो इपिडेमियोलोजीको टर्मिनोलोजी है त, यो पनि इम्पोर्टेन्ट छ। टर्मिनोलोजी पढ्छौँ। यो इपिडेमियोलोजिकल स्टडीमा यो दुईटा मात्र सिलेबसको लागि हाम्रो इम्पोर्टेन्ट छ, केस कन्ट्रोल स्टडी र कोहोर्ट स्टडी है। अब चाहिँ हामी के पढ्नेछौँ भन्दा त इपिडेमियोलोजिकल टर्म है, इपिडेमियोलोजिकल टर्मिनोलोजी। ल, केही इपिडेमीमा प्रयोग हुने केही टर्महरू छ भने तपाईँहरूले भन्नुहोस् त, के के हामी इपिडेमियोलोजीको टर्मिनोलोजीमा चाहिँ पढ्छौँ?
Recording in progress.
इपिडेमियोलोजिकल स्टडीमा हरू पनि छ है।
क्रस सेक्सनल स्टडी र इकोलोजिकल स्टडी। त्यो भनेको चाहिँ खासै हाम्रो इक्जाममा चाहिँ त्यसबाट आएको देख्दैन है। हाम्रो इक्जाममा आउने भनेको चाहिँ के रहेछ त भन्दाखेरि भने यो केस कन्ट्रोल स्टडी र कोहोर्ट स्टडी है। ल, अब चाहिँ हामी ल, अब चाहिँ हामी यो टर्मिनोलोजीमा हेर्छौँ है। टर्मिनोलोजीमा चाहिँ के हेर्छौँ त? पहिलो है इपिडेमिक, ठिक छ। इपिडेमिक, इपिडेमिक भनेको के होला? कसैलाई थाहा छ? एनीबडी? ल, इपिडेमिक भनेको के हो? एनी आइडिया कसैलाई? इपिडेमिकलाई चाहिँ हामी नेपालीमा चाहिँ महामारी भनेर त भन्छौँ होइन, तर यसको चाहिँ इपिडेमियोलोजिकल डेफिनिसन चाहिँ के होला? स्मल एरियाको महामारी कसैले भन्दै हुनुहुन्छ। स्मल एरिया, ठुलो एरिया, स्मल एरिया होइन। इपिडेमिक भन्नाले चाहिँ हामी के बुझौँ भने है, इपिडेमिक भनेको यसको डेफिनेसन चाहिँ के छ त, कुनै विशेष समयमा है त, कुनै विशेष समयमा त्यहाँ चाहिँ अनयुजुअल, इङ्ग्लिसमा भन्छ अनयुजुअल अकुरेन्स है त, अत्याधिक मात्रामा अनयुजुअल अकुरेन्स अफ डिजिज है त। यसरी इक्जाममा इङ्ग्लिसमा आउँछ है त। कुनै समयमा अनयुजुअल अकुरेन्स अफ डिजिज कुन ठाउँमा त, कुनै एउटा विशेष कम्युनिटीमा अथवा देशमा हैन रोग आउँछ है। र मोस्ट इम्पोर्टेन्ट तपाईँहरूले इक्जाममा सोच्नु पर्ने कि एक्सेस अफ एक्सपेक्टेड है, एक्सेस अफ एक्सपेक्टेड अकुरेन्स है, एक्सेस अफ एक्सपेक्टेड अकुरेन्स है। कुनै समयमा चाहिँ अनयुजुअल रूपमा भन्नाले सधैँ जति रोग भइराखेको थियो त्योभन्दा बढी, त्यसलाई हामी अनयुजुअल भन्छौँ। युजुअल भनेको लगभग लगभग समय सापेक्ष अनुसार ठिकै हो, सधैँ यस्तो आइराखेको, तर सधैँ जति रोग देखा परिराखेको थियो त्योभन्दा चाहिँ बढी देखा पर्नुलाई हामी इङ्ग्लिसमा अनयुजुअल भनेर चाहिँ भन्छौँ है। त्यसकारण अनयुजुअल अकुरेन्स भनेको रोग देखा पर्नु हैन in a community. Most important कि एक्सेस अफ एक्सपेक्टेड अकुरेन्स, जति एउटा अनुमानित एक्सपेक्टेड गरिएको हुन्छ नि, अनुमानित सङ्ख्या भन्दा बढी केस देखा पर्नु। एक्सेस भनेको बढी, कुनै एउटा समुदायमा अनुमानित सङ्ख्याभन्दा बढी केस देखा पर्नुलाई हामी के भन्छौँ त? इपिडेमिक, महामारी भनेर चाहिँ भन्छौँ। एज फर इक्जाम्पल हैन, मान्नुहोस् कि श्रावण महिनामा है, श्रावण महिनामा एउटा जिल्लामा 10 जना बिरामी देखियो तपाईँको के को भने निमोनियाको, हैन। त्यस्तै कार्तिक महिनामा देखा पर्यो 12 जना निमोनियाको बिरामी, हैन। तर माघ महिनामा आएर एकैचोटि 120 जना निमोनियाको बिरामी देखा पर्यो भने यहाँ के भयो कि अरू महिनामा चाहिँ 10-12 को एभरेजमा युजुअल रूपमा हुने, हैन, तर माघ महिनामा एकैचोटि निमोनिया 120 जना किन त? यो भनेको के भयो? यो भनेको भयो एक्सेस भयो, एक्सेस अफ एक्सपेक्टेड अकुरेन्स, अनुमानित सङ्ख्याभन्दा एक्सेस भयो, केसको सङ्ख्या चाहिँ बढ्यो, हैन। अब यसको ग्राफ पनि हेर्ने हो भने अब यस्तो यस्तो ग्राफमा डिजिज गइरहेको थियो, कुनै बेला एकैचोटि यस्तो भयो भने यो के हुन्छ? जुन युजुअल लाइन थियो योभन्दा अनयुजुअल चाहिँ बिरामी चाहिँ देखा पर्यो, हैन। त यसलाई चाहिँ हामी के भन्छौँ त? इपिडेमिक अथवा महामारी भनेर चाहिँ भन्छौँ है। जस्तो कि एउटा गाउँपालिकाको कुरा गरौँ। एउटा गाउँपालिकामा हैन, एउटा गाउँपालिकाको रिपोर्ट हेर्दाखेरि है, एउटा गाउँपालिकाको रिपोर्ट हेर्दाखेरि मान्नुहोस् कि यो 12 महिनाको रिपोर्ट हो, वैशाखदेखि लिएर चैतसम्मको रिपोर्ट। यो डायरियाको केसको ग्राफ चाहिँ यस्तो छ, हैन, 12 महिनाको। तर अर्को वर्ष चाहिँ एकैचोटि कुनै महिनामा यस्तो आइदियो भने, हैन, यहाँनिर त एकैचोटि ह्वात्तै माथि बढेको देखियो। अब यहाँ यो चाहिँ म्याक्सिमम 10 को लाइन, 10-12 को चाहिँ ग्राफ छ, तर एकैचोटि कुनै महिनामा 150 देखियो भने के भयो कि जुन एउटा अनुमान गरेको सङ्ख्या थियो त्योभन्दा चाहिँ बढी केस देखा पर्यो, हैन। यसलाई हामी के भन्छौँ त? इपिडेमिक भनेर चाहिँ भन्छौँ है। पहिला बुझौँ, त्यसपछि म तपाईँहरूलाई डेफिनेसन देखाउँछु। ओके, अब अर्को कुरा है, नेपालमा है त, नेपालमा है पोलियोको अलिकति इक्जाम्पल लिउँ हामी। पोलियो कुन अवस्थामा छ? नेपालमा पोलियोको केस कति छ? एनीबडी? नेपालमा अहिले पोलियोको केस कति छ? 0। पोलियोको बिरामी नै छैन नि। त्यसकारण हाम्रो नेपाल के छ त? फ्री छ है त, पोलियो फ्री छ, हैन। नेपाल अहिलेको अवस्थामा के छ त? पोलियो फ्री छ। पोलियो फ्री किन छ त? कि सन् 2010 मा नेपाल पोलियो फ्री भयो र अहिलेसम्म आएर 2025 सम्म आएर पनि पोलियो एउटा पनि देखा परेको छैन, 0 नै छ। त 2010 मा 0 भयो र 2025 मा पनि 0 छ है। अब मान्नु कि यो 2010 छ अनि अहिले यो 2025 को लाइन छ, हैन। 2010 देखि 2025 मा एउटा पनि पोलियोको बिरामी छैन। त हाम्रो एक्सपेक्टेड, हामीले एक्सपेक्ट गरेको अनुमानित हाम्रो पोलियोको सङ्ख्या हाम्रो डाटाले के भनिरहेछ? 0 छ, हैन, 0 छ। तर एज फर इक्जाम्पल कि मानौँ 2026 मा आएर पोलियो एउटा देखा पर्यो, एकजना पनि देखा पर्यो भने, मानौँ कि 2026 मा आएर पोलियो को केस एउटा नेपालमा फेला पर्यो भने, हैन, पोलियोको केस एउटा फेला पर्यो भने यो चाहिँ के भयो त? मोर देन, हैन, मोर देन हाम्रो एक्सपेक्टेड भ्यालु कति छ त? 0। मोर देन एक्सपेक्टेड भ्यालु हाम्रो कति छ त? 0 छ। त एक्सपेक्टेड भ्यालु भन्दा बढी केस देखा पर्नु, एउटा पनि पोलियोको केस देखा पर्यो नेपालमा भने त्यसलाई हामी अहिलेको डेफिनेसन अनुसार के भनेको त? यहाँ हेर्नु त, डेफिनेसनमा के भनेको छ?
Excess of expected occurrence is epidemic. हामीले जुन कुरा चाहिँ एक्सपेक्टेड गरेका छौँ त्योभन्दा केस बढी देखा पर्यो भने त्यसलाई हामी के भन्छौँ त? इपिडेमिक भन्छौँ, हैन? त्यसकारण अहिलेको सन्दर्भमा नेपालमा यदि एउटा पनि पोलियोको केस देखा पर्छ भने that is example of epidemic. कुरा बुझिराख्नु भएको छ है? अब इपिडेमिकको इक्जाम्पल हेरौँ न त है। इक्जाम्पल हैन, इक्जाम्पल कसको त? इपिडेमिकको हैन। हाम्रो देशमा बेला बेलामा इपिडेमिक भइराखेको हुन्छ। कुन कुन रोगको इक्जाम्पल? जस्तो कि कोलेरा, पोहोर साल वीरगन्जतिर चाहिँ धेरै कोलेराको बिरामी देखा पर्यो हैन। कुनै कुनै बेला तराईतिर डेङ्गुको पनि इपिडेमिक चाहिँ देखा चाहिँ परिराखेको चाहिँ हुन्छ। ठिक छ, ल यो त भयो इपिडेमिक है। अब हामी कुरा गरौँ के को त भन्दा इन्डेमिक। इन्डेमिक है, इन्डेमिक भनेको के हो भने है, इन्डेमिक भनेको यस्तो अवस्था जसमा चाहिँ कुनै डिजिज है कन्स्टेन्ट, ठिक छ, कन्स्टेन्ट प्रेजेन्स, लगातार चाहिँ एउटै सङ्ख्यामा रोग चाहिँ देखा पर्छ, युजुअल हुन्छ, सामान्य रूपमा चाहिँ सधैँ त्यति नै देखा परिराखेको हुन्छ, कन्स्टेन्ट अथवा युजुअल है। यदि कुनै जियोग्राफिकल एरियामा अथवा पपुलेसनको ग्रुपमा देखा परिराखेको हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? इन्डेमिक भनेर चाहिँ भन्छौँ। कन्स्टेन्ट प्रेजेन्स अफ डिजिज हैन, constant presence of disease in a geographical area or population group. यसलाई हामी चाहिँ के भन्छौँ त? इन्डेमिक भनेर चाहिँ भन्छौँ। जस्तो कि एज फर इक्जाम्पल हैन, हामीले तराईतिर है, अब अहिले त मलेरिया देखा परेको छैन, तर योभन्दा अगाडि तराईतिर मलेरिया हैन, तराईतिर मलेरिया, कालाजार हैन, लगभग लगभग उस्ता उस्तै सङ्ख्यामा चाहिँ देखा परिरहेको थियो। एक वर्षमा 10वटा मलेरिया देख्यो, एक वर्षमा 10वटा कालाजार देख्यो, अर्को वर्ष नि 11वटा देख्यो, अर्को वर्ष नि 12वटा देख्यो, लगभग लगभग उस्ता उस्तै सङ्ख्यामा चाहिँ देखा पर्नु, युजुअल त्यो देखा चाहिँ परिराख्नु, त्यसलाई चाहिँ हामी के भन्छौँ त? इन्डेमिक भनेर चाहिँ भन्छौँ है। अब अर्को चाहिँ के छ भन्दाखेरि भने प्यान्डेमिक है, प्यान्डेमिक हैन। प्यान्डेमिक भनेको यो इपिडेमिकै एउटा ठुलो रूप, इपिडेमिककै एउटा विशाल रूप, जसले चाहिँ वाइड रेन्ज अफ पपुलेसन, एकदम ठुलो जनसङ्ख्या है, वाइड रेन्ज अफ पपुलेसन, धेरै जसो ठुलो जनसङ्ख्यालाई है, अथवा वर्ल्ड वाइड, विश्वभरि, वर्ल्ड वाइड, विश्वभरि, विश्वभरि अथवा कुनै ठुलो जनसङ्ख्यामा अथवा कुनै ठुलो क्षेत्रमा है त, जस्तो कि नेपाल, इन्डिया, पाकिस्तान, दुई तिनवटा कन्ट्री मिलेर, दुई तिनवटा सार्क देश मिलेर कुनै रोग एकैचोटि फैलियो भने that is called pandemic. त्यसलाई चाहिँ हामी के भन्छौँ त? प्यान्डेमिक भनेर चाहिँ भन्छौँ है। ल, अब यसको इक्जाम्पलमा तपाईँ हामीलाई भन्नै पर्दैन है। एक समयमा विश्वमा इन्फ्लुएन्जाको पनि प्यान्डेमिक आएको थियो है, इन्फ्लुएन्जाको प्यान्डेमिक आएको थियो। एक समयमा विश्वमा कोलेराको पनि पेन्डेमिक भएको थियो आजभन्दा 200 वर्ष अगाडि। र रिसेन्टली हामी सबैले भोगेको कोभिड-19, 2019मा आएको कोभिड-19 पनि के हो त? पेन्डेमिकको इक्जाम्पल हो है। अब अर्को कुरा मोस्ट इम्पोर्टेन्ट यहाँहरूलाई है, मोस्ट इम्पोर्टेन्ट यहाँहरूलाई एचआइभी एड्स के हुन सक्छ? एचआइभी एड्स के हुन सक्छ? एचआइभी एड्स त सुरुमा विश्वमा कहिले आएको थियो भने 1981मा हैन, तर नेपालमा चाहिँ कहिले आयो त? नेपालमा 1988मा आयो हैन। 1981मा चाहिँ विश्वमा पहिलो पटक देखा पर्यो एचआइभी एड्स हैन, विश्वमा पहिलो पटक है, विश्वमा पहिलो पटक देखा पर्यो के त भन्दाखेरि भने एचआइभी एड्स है। त एचआइभी एड्स विश्वमा पहिलो पटक कहिले देखा पर्यो? 1981मा। एम I right? Date सही हो नि? तपाईहरुलाई याद छ? र नेपालमा 1988मा है। जम्मा कति वर्षको चाहिँ जम्मा चाहिँ कति वर्षको फरकमा नेपालमा आयो? 7 वर्षको फरकमा आयो है, जम्मा 7 इयरको फरक है। कुनै कुनै चिज हामी हेर्छौँ कि अमेरिकामा अनुसन्धान भयो 1905मै है, कुनै कुनै यस्तै इलेक्ट्रोनिक चिजहरू अथवा केही चिजहरू नेपालमा 2025सम्म पनि आएको छैन है। यत्रो वर्ष भइसक्यो, 2 शताब्दी हुन लागिसक्यो, राम्रो चिज चाहिँ यत्रो वर्षसम्म अझै नेपालमा आएको छैन। तर एचआइभी यहाँ 7 वर्षमै नेपालमा आइदियो। कति हाम्रो नेपालीहरू बहादुर छन् है, हो कि होइन? हो। अब हामी कुरा गरौँ कि एचआइभी एड्स अहिले विश्वमा कुन अवस्थामा छ है। एचआइभी एड्स नेपालमा आयो, विश्वमा सबै देशमा, धेरैजसो देशमा चाहिँ के भयो त भन्दा धेरै ऱ्यापिडली पुग्यो के, धेरै ऱ्यापिडली यसले दुनियाँ खाइसक्यो, ठिक छ, धेरै ऱ्यापिडली दुनियाँ खाइसक्यो है। म एउटा इक्जाम्पल दिएको कि केही चिज अमेरिकामा 1905मा आयो तर नेपालमा 2025सम्म पनि आइपुगेको छैन, धेरैजसो चिज छ, इक्जाम्पल मात्र भनेको हो है। तर एचआइभी 1981मा देखियो, नेपालमा 7 वर्षमै आइहाल्यो। भन्नुको अर्थ यो जस्ट एउटा मेमोरी ट्रिक, इक्जाममा याद हुनको लागि कमेडी मात्र गरेको मैले। र एचआइभी एड्स चाहिँ विश्वभरि चाहिँ के भयो त फैलियो। त्यस कारणले गर्दा एचआइभी एड्स है, HIV AIDS is also a global pandemic है। एचआइभी एड्स के को उदाहरण हो भन्दाखेरि भने यो चाहिँ ग्लोबल पेन्डेमिक हो है। एचआइभी एड्स के हो त भन्दाखेरि यो पेन्डेमिक हो, सबै देशमा चाहिँ गएको छ हैन। अब यसैलाई चाहिँ तपाईहरुलाई क्वेसनमा सोध्छ है कि HIV AIDS is example of है, एक्जाममा सोध्न सक्छ कि HIV AIDS is example of, option एमा इपिडेमिक हैन, त्यसपछि पेन्डेमिक हैन, त्यसपछि स्पोरेडिक है, त्यसपछि इन्डेमिक। ल अब भन्नु त एचआइभी एड्स के को example? Epidemic, pandemic, sporadic and endemic. यो चाहिँ के को इक्जाम्पल भयो त? सबैजनाले पेन्डेमिकमा लगाउनु होला है त। HIV AIDS is example of pandemic है। अब तपाईहरुसँग एउटा प्रश्न अझै छ क्वेसन नम्बर 2 मा है कि नेपालमा है त, नेपालमा एचआइभी एड्स कुन अवस्थामा छ? नेपालमा एचआइभी एड्स कुन अवस्थामा छ? अप्सनमा छ इन्डेमिक, लगातार कन्स्टेन्ट रूपमा देखा परिराखेको छ, कि स्पोरेडिक, फाटफुट देखा परिराखेको छ, कि पेन्डेमिक, कि कन्सन्ट्रेटेड इपिडेमिक। क्वेसन राम्ररी बुझ्नु होला है। माथिको क्वेसनको चाहिँ HIV AIDS is example of विश्वमा है त, यो विश्वको क्वेसन हो। विश्वमा एचआइभी एड्स कुन अवस्थामा छ भन्दा त पेन्डेमिक। र यही क्वेसन नेपालमा कुन अवस्थामा छ भनेर सोध्यो भने यही क्वेसन नेपालमा चाहिँ कुन अवस्थामा छ? इन्डेमिक, स्पोरेडिक, पेन्डेमिक अथवा कन्सन्ट्रेटेड इपिडेमिक। थोरैजनाको मात्र डी एन्सर आएछ, डी एन्सर आउने जतिको राइट छ है त। नेपालमा एचआइभी एड्स के छ भने कन्सन्ट्रेटेड इपिडेमिकको रूपमा छ है त। अब के होला त कन्सन्ट्रेटेड इपिडेमिक भनेको? कन्सन्ट्रेटेड भनेको केन्द्रित, केन्द्रीकृत भन्छ है त, केन्द्रीकृत है। केन्द्रीकृत भनेको चाहिँ के हो भने नेपालमा है लगभग लगभग के देखिएको छ भने बढी है त, बढी मोर देन 5%, मोर देन 5% एचआइभी एड्सको बिरामी है त्यो केन्द्रीकृत छ है। अब केमा केन्द्रीकृत छ भन्दाखेरि जस्तो कि प्रोस्टिट्युसन है, त्यस्तै तपाईँको मेल टु मेल सेक्स है, त्यसपछि आउटडोर जब, कसैको एकदम बाहिरी जब छ एज लाइक तपाईँको ड्राइभर हैन, है हो। यस्तो ग्रुपमा चाहिँ के छ भन्दाखेरि भने यो चाहिँ केन्द्रीकृत छ, 5% भन्दा बढी चाहिँ केस देखा परेको छ। ठिक छ। कुनै पनि रोग एउटै समूहमा 5% भन्दा बढी देखा पर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि कन्सन्ट्रेटेड इपिडेमिक भनेर चाहिँ भन्छौँ है। यही क्वेसन नेपालमा चाहिँ एचआइभी एड्स कुन अवस्थामा छ भनेर यो कन्सन्ट्रेटेड इपिडेमिक हो। यो चाहिँ भिभिआई क्वेसन हो है, लेखेर राख्नु होला। यो इक्जाममा चाहिँ सोधेको छ, त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ एक्सप्लेनेसन चाहिँ गरिएको छ है। ल, अब इपिडेमिकको बारेमा बुझ्नुभयो, इपिडेमिकमा कन्सन्ट्रेटेड इपिडेमिकको बारेमा बुझ्नुभयो हैन। एचआइभी एड्सको अवस्था के छ विश्वमा र नेपालमा हैन। ल, एकचोटि फेरि रिपिट गरिहालौँ। वर्ल्डमा के छ त एचआइभी एड्सको अवस्था? विश्वमा पेन्डेमिक छ हैन। नेपालमा के छ? Concentrated epidemic. Okay, clear भयो है। ल, अब चाहिँ हामी नेक्स्ट टर्म हेर्छौँ के त भन्दा अर्को टर्म जसको नाम छ स्पोरेडिक, स्पोरेडिक है।
अर्को टर्म चाहिँ हामीले हेर्छौँ के त भन्दाखेरि भने स्पोरेडिक है। स्पोरेडिकमा चाहिँ के हुन्छ भने जुन बिरामी हुन्छ, जुन केस हुन्छ, त्यो चाहिँ कहिलेकाहीँ इरेगुलरली, अनियमित रूपले, इरेगुलरली, कहिलेकाहीँ फाटफुट, हाफाजार्डली है, अचानक, सडनली, हाफाजार्डली, इरेगुलरली यदि देखा पर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई हामीले स्पोरेडिक भनेर चाहिँ भन्छौँ है। तर बट यसमा पनि फरक छ है। यदि बाहिरबाट है त, यदि बाहिर देशबाट चाहिँ भित्र प्रवेश गरेको छ भने यो चाहिँ स्पोरेडिक हुँदैन है। आफ्नै देशभित्र हैन, आफ्नै देशभित्र कुनै पहिलाकै केस इरेगुलरली, हाफाजार्डली यदि देखा पर्छ भने त्यसलाई हामी के भन्छौँ त? स्पोरेडिक भनेर चाहिँ भन्छौँ है। जस्तो कि एज फर इक्जाम्पल के हुन सक्छ त स्पोरेडिकको लागि? ल भन्नुहोस् त। स्पोरेडिक नेपालमा कहिलेकाहीँ फाटफुट देखा पर्ने हो रेबिज हैन। यस्तो केसहरू चाहिँ के को इक्जाम्पल हो त? स्पोरेडिकको इक्जाम्पल हो है। ल अर्को टर्म छ के त भन्दाखेरि भने इक्जोटिक हो, रेबिज, टेटानस है। पोलियो होइन है, पोलियो त तपाईँको उसमा गयो, इपिडेमिकमा गयो है। पहिला पहिलाको उसमा चाहिँ गाइडलाइन्समा थियो पोलियो is sporadic, तर अहिले पोलियो is epidemic. नेपालमा चाहिँ पोलियो is epidemic है। अब यहाँ हेर्नुहोस् है, यसमा पनि कन्फ्युजन नगर्नु होला है। Polio is example of, question यस्तो आयो हैन, Polio is example of, polio के को इक्जाम्पल हो? अप्सन ए बी सी डी हैन। त अप्सनमा तपाईँको लेख्छ स्पोरेडिक हैन, स्पोरेडिक, इपिडेमिक है, त्यस्तै पेन्डेमिक हैन र इन्डेमिक है। यो के को इक्जाम्पल हो? अब यो क्वेसनले के भनिरहेछ भने नि, यो क्वेसनले भनिरहेछ कि विश्वमा पोलियो के को इक्जाम्पल, त विश्वमा फाटफुट कहिले काहीँ देखा परिरहेको छ, त यसको अनुसार चाहिँ यो भइहाल्छ स्पोरेडिक है। तर क्वेसन तपाईँले यदि घुमाएर सोध्यो कि यदि नेपालमा है त, यदि नेपालमा पोलियो देखा पर्यो भने यो के हुन सक्छ, यस्तो क्वेसन घुमाएर दियो। अप्सनमा सोध्छ तपाईँलाई कि अब यही अप्सन दिन्छ स्पोरेडिक हैन, अर्को चाहिँ इपिडेमिक है, अर्को चाहिँ पेन्डेमिक, अर्को चाहिँ इन्डेमिक है। त then नेपालमा यदि पोलियोको केस देखा पर्यो भने यो के भइहाल्छ त? इपिडेमिक है। त्यस कारणले गर्दा यो क्वेसन नम्बर यो 1 र 2 यसलाई चाहिँ यसरी कन्फिडेन्स आफ्नो क्लियर गरेर बुझ्नु होला है। हेर्नु त यो दुईटा क्वेसन कति इम्पोर्टेन्ट छ। विश्वमा पोलियोको केस देखा पर्यो भने that is the sporadic, तर नेपालमा एउटा पनि पोलियोको केस देखा पर्यो भने that is the epidemic, किनभने नेपाल विश्वबाट के भइसकेको छ त? फ्री भइसकेको छ है। अब यसैमा हामी इक्जाम्पल बुझौँ न, अलिकति यसमै छलफल गरौँ। जस्तो कि स्मल पक्स हैन, स्मल पक्स त इराडिकेसन भइसकेछ नि त हैन। इराडिकेसन भनेको के? इराडिकेसन भनेको अर्थ हुन्छ विश्वमा यसको सङ्ख्या जिरो हुनु, पोजिटिभ एजेन्ट नै नहुनु, विश्व लेभलमा त्यो केसको सङ्ख्या जिरो हुनु, विश्वबाटै हराएर जानु, त्यसलाई हामी के भन्छौँ? इराडिकेसन। त अहिलेसम्म स्मल पक्स मात्र इराडिकेसन भएको छ, त्यसको एक्सपेक्टेड भ्यालु जिरो छ हैन।
यदि विश्वमा एउटा पनि स्मल पक्सको केस आयो भने त्यो चाहिँ के भइहाल्छ त? इपिडेमिक भइहाल्छ। त्यो के भइहाल्छ त? इपिडेमिक भइहाल्छ। तर पोलियो अहिले विश्वबाट इराडिकेसन भएको छैन। नेपालबाट फ्री भए पनि अहिले पनि पाकिस्तान, अफगानिस्तान, बर्मुन्डा यो देशहरूमा अहिले पनि हाफाजार्डली फाटफुट देखा परिरहेको हुन्छ। त पोलियो विश्वको लागि चाहिँ स्पोरेडिक भयो, नेपालको लागि चाहिँ इपिडेमिक भयो है। ल, कन्सेप्ट क्लियर छ यहाँसम्म? अब चाहिँ हामी कुरा गर्छौँ के को भन्दा त, अब चाहिँ हामी कुरा गर्छौँ इक्जोटिक है। के त? जुनोटिक पहिला भनौँ है, जुनोटिक अथवा यसलाई हामीले जुनोसिस भनेर पनि भन्छौँ, जुनोटिक अथवा जुनोसिस है। अब यो भनेको चाहिँ के हो भने है कि जुन भर्टिब्रेट एनिमल हुन्छ है, भर्टिब्रेट भनेको ढाड भएको, ढाड कि हाड भन्छ होइन, ढाड भएको, भर्टिब्रा भएको, ढाड भएको जनावरलाई हामी के भन्छौँ त? भर्टिब्रेट एनिमल भनेर चाहिँ भन्छौँ है। त भर्टिब्रेट एनिमलबाट होइन मानिसमा सर्ने रोगलाई the disease transmitted from vertebrate animal to man होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? जुनोटिक डिजिज भनेर भन्छौँ। यस्तो रोग जुन चाहिँ भर्टिब्रेट एनिमलबाट मानिसमा सर्छ त्यसलाई हामीले जुनोटिक डिजिज भनेर चाहिँ भन्छौँ होइन। जस्तो कि एज फर इक्जाम्पल रेबिज होइन, रेबिज। अब रेबिज मानौँ कि डगबाट कसमा सर्यो? म्यानमा सर्यो होइन। त्यस्तै अरू पनि रोग छन् जस्तो कि जापानिज इन्सेफ्लाइटिस होइन। जापानिज इन्सेफ्लाइटिस पनि केबाट सर्छ त? पिगबाट म्यानमा होइन। यिनीहरू चाहिँ के छ त? जुनोटिक डिजिज छ है। अब जुनोटिक डिजिजमा पनि एउटा आउँछ के त भन्दाखेरि भने चाहिँ एन्थ्रोपोजुनोसिस है, एन्थ्रोपोजुनोसिस है त, एन्थ्रोपोजुनोसिस है। धेरैजना चाहिँ यो इक्जाममा कन्फ्युजन भइरहेको हुन्छ विद्यार्थीलाई। एन्थ्रोपोजुनोसिस र अर्को चाहिँ शब्द हुन्छ जू एन्थ्रोपोनोसिस है। यो दुईटा टर्म छ, एन्थ्रोपोजुनोसिस र के भन्छ त जू एन्थ्रोपोनोसिस है। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने एन्थ्रो भनेको चाहिँ के त? एन्थ्रो भनेको चाहिँ के हुन्छ भने म्यान है। एन्थ्रो भनेको चाहिँ के हुन्छ भने म्यान र जू भनेको चाहिँ के हुन्छ त? एनिमल हैन। एन्थ्रो भनेको म्यान र जू भनेको चाहिँ एनिमल है। यसमा पनि भयो, जू भनेको एनिमल र एन्थ्रो भनेको चाहिँ के त? एन्थ्रो भनेको चाहिँ के भयो त? म्यान हैन। अब हेर्नु, यसमा एउटा ट्रिक के लगाउनु भने नि, यसमा एउटा ट्रिक चाहिँ तपाईहरुले के लगाउनु भने मेमोरी ट्रिक, अपोजिट ट्रिक लगाउनु है। अपोजिट ट्रिक लगाउनु। अपोजिट भन्नाले के? जस्तो कि अपोजिट के भयो भने यो एन्थ्रोपोजुनोसिस त एन्थ्रो भनेको म्यान र जू भनेको एनिमल हैन। त अपोजिट के लगाउनु भने यो 1 नम्बर भयो, यो 2 नम्बर हैन। त 2 नम्बरबाट 1 नम्बरमा सर्छ, यो डाइरेक्सन याद गर्नु, अपोजिट 2 नम्बरबाट 1 नम्बरमा। त infection transmitted from animal to man is called anthropozoonosis है। अब यसमा पनि 1 नम्बर यो लेख्नु, 2 नम्बर यो लेख्नु, यसमा पनि यसरी उल्टो लगाउनु है। त जू एन्थ्रोपोनोसिस भनेको के त कि infection transmitted from man to animal is called zooanthroponosis है।
त यो चाहिँ धेरै विद्यार्थीलाई कन्फ्युजन भइरहेको हुन्छ, एन्थ्रोपोजुनोसिस र जू एन्थ्रोपोनोसिस, हैन? त जू भनेको हामीले जू भनेको त पढेको छौँ नि त, जू भनेको एनिमल, जू भनेको एनिमल र एन्थ्रो भनेको ह्युमन अथवा म्यान पनि हामीले भनेर बुझ्न सक्छौँ, हैन? एन्थ्रो भनेको म्यान। यो दुईटा बुझ्नुभयो भने सक्यो, यो चाहिँ सोल्भ गर्न सक्नु। जू भनेको चिडियाखाना, चिडियाखानामा एनिमल बस्छ, हैन? र एन्थ्रो भनेको म्यान है, सक्यो। ल, अब अर्को सेकेन्ड नम्बर स्टेप हाम्रो ट्रिक के छ त, हामीले अपोजिट गर्ने, उल्टो गर्ने है। एक नम्बर यो लेख्ने, दुई नम्बर, दुई नम्बरबाट एक नम्बरमा आउँछ, एक नम्बरबाट यो भयो, दुई नम्बरमा यो भयो, दुई नम्बरबाट एक नम्बरमा आउँछ है। अब एकचोटि हामी प्र्याक्टिस गरौँ है। जस्तो कि मानव म तपाईँले लेखेँ एन्थ्रोपोजुनोसिस, हैन, एन्थ्रोपोजुनोसिस है। त एन्थ्रो भनेको चाहिँ म्यान भयो, हैन, यो चाहिँ एक नम्बर भयो। जू भनेको एनिमल भयो, हैन, यो भनेको दुई नम्बरमा हामी राखौँ। अब यसलाई उल्टो गरौँ है। अब अप्सन ए र अप्सन बी तपाईहरूलाई दिन्छु है। Man to animal, man to animal सही हो कि एनिमल टु म्यान सही हो? जनावरबाट मानिसमा सर्ने हो कि मानिसबाट जनावरमा सर्ने हो? हामीले उल्टो गर्ने हो है। उल्टो, उल्टो भन्नाले दुईबाट एकतिर आउने हो है। अब चाहिँ क्लियर हुन्छ है। एन्थ्रोपोजुनोसिस अनि यो दुईटा शब्द चाहिँ बुझ्ने हो। जू भनेको एउटा एनिमल बुझ्यो भने त अर्को त तपाईँ आफै बुझ्न सकिहाल्नुहुन्छ नि, हैन? ओके, ल अब अरू क्वेसन म तपाईँले दिन्छु है। यसैबाट अर्को क्वेसन दिन्छु है। The infection है, the infection transmitted, हैन, transmitted from man to animal, man to animal is called, हैन। अप्सन ए मा छ एन्थ्रोपोजुनोसिस, हैन। अप्सन बी मा छ जू एन्थ्रोपोनोसिस है। अप्सन सी मा छ इक्जोटिक है। अप्सन डी मा छ इपिनोर्थिटिक। ल, कुन चाहिँ राइट एन्सर हुन्छ? Transmitted from man to animal भनेको छ है त, man to animal. Man to animal भनेको छ भने जू एन्थ्रोपोनोसिस हुन्छ है त। धेरैजना यसमा चाहिँ कन्फ्युजन हुन्छ। यसको एन्सर चाहिँ बी राइट एन्सर हुन्छ है त। B is the right answer, zoo anthroponosis, हैन। अब जू भनेको एनिमल र एन्थ्रो भनेको चाहिँ म्यान, त हामीले उल्टो गर्ने हो, म्यानबाट एनिमल, हैन।
क्वेसन के थियो? म्यान टु एनिमल, उल्टो गर्ने हो के, ठिक छ, उल्टो गर्ने हो। अब यो के भयो? एन्थ्रोपोजुनोसिस, हैन। अब यसलाई हामी उल्टो गर्ने हो त, यो एनिमल टु म्यान है, एनिमल टु म्यान उल्टो गर्ने हो है त। त्यस कारणले गर्दा यो चाहिँ उल्टो गरेर एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने याद चाहिँ भइहाल्छ है। ल अब आजलाई चाहिँ हामी क्लास यति नै राख्छौँ है। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you all. केही फिडब्याक छ भने राख्नु होला है, कतिको बुझ्नुभयो, एनी इन्क्वायरी।